हेलो अनि नमस्ते तपाईहरु सबैजनालाई मार्फा मुस्ताङदेखि नमस्ते अनि स्वागत छ मेरो अर्को भिडियोमा।
मौसमको अपडेट गर्नुपर्दाखेरि चाहिँ अचानक पानी पर्यो यहाँ मुस्ताङमा। आज हाम्रो प्लान भनेको चाहिँ अलिकति टिबेटियन ड्रेस लगाएर केही भिडियोहरू बनाउने भन्ने थियो, तर अचानक मौसम चाहिँ बिग्रेर पानी परेर अनि हाम्रो आजको टिबेटियन ड्रेस लाउने प्लान चाहिँ क्यान्सल भयो। The view from the top is beautiful. उता मार्फा लेखा छ के हो सायद, व्हाइट कलरमा मार्फा लेखा रहेछ है। यता पनि माथि त्यो ढुङ्गामा welcome to Marpha भनेर लेखा रहेछ। यहाँबाट पो बल्ल देखिन्छ त नि मुस्ताङ आएको जस्तो त नि होइन। यहाँ भिडियोहरू बनाउनु त मिल्छ नि है। ए हस्, धन्यवाद। ओहो, क्यामेरामा पानी परेछ। वाह, पानी नपरेको भए कस्तो रमाइलो, यहाँ फोटो खिच्नु राम्रो रहेछ है। पानी परेर सब बिगारिदियो भने। मार्फाको भ्यू। यो सबै दाउराहरू बाल्नको लागि भनेर त राखेको होला है, सबको घर घरको छानामा अनि यो छानाको छेउछेउमा दाउराहरू चिरेर अनि सानसानो दाउराहरू ठुल्ठुलो दाउराहरू सबैले मिलाएर राख्नु भएको रहेछ क्या आफ्नो घरको छानामा। यो अहिले तलको चाहिँ सबै यो स्याउहरू, स्याउ बगैँचाहरू चाहिँ अहिले अब यो सिजन त पातहरू झर्ने हो नि त, त्यही भएर पात झरेर चाहिँ स्याउको अलिकति खडेरी लागेको जस्तो देखिरहेको छ स्याउको बोटाहरू चाहिँ, तर त्यही पनि it doesn't disappoint us. मार्फादेखि माथिको त्यो पहाडमा हिउँ परिरहेछ। आजको वेदर चाहिँ यहाँ अलि अनफर्चुनेटली पानी पर्यो। जेरी गल्लीमा
पानी झर्न लागेको छ, फेरि पानी पर्न लाग्यो कि।
ग्रुप रहेछ क्या, कुनै पिकनिक टुर ग्रुप हुन्छ नि।
सबै आउँदो रहेछन् क्या है।
यहाँ त ग्रुपमा रमाइलो हुन्छ होला क्या। जेरी गल्लीमा अँध्यारो भइसकेपछि झन् वा लाइटनिङले त एकदम दामी रहेछ। हामी माथि जोमसोममा बसेको भए यो यहाँको यो मिस गर्थ्यौँ नि। कस्तो रमाइलो, मान्छेहरूको भिड त्यस्तै। घर फ्यामिलीको लागि कोसेली मार्फा, मार्फाको कोसेली मार्फा। ठाउँ चाहिँ एकदम रमाइलो दामी छ यहाँ। मार्फाको जेरी गल्लीमा घुम्दै एप्पल जुस, मार्फाको लोकल प्रोडक्ट स्याउको जुस, एप्पल जुस। हाम्रो hotel, hotel Marpha palace. Good morning beautiful people from beautiful place Marpha. तपाईँहरू सबैले स्वागत छ फेरि पनि। आजको हाम्रो यस यात्रा रहेको छ मुस्ताङ मार्फादेखि मुक्तिनाथसम्मको। हिजो ट्राउजर लाएर अलिकति तातो फिल भएको थियो, आज जिन्सको प्यान्ट लगाएको। जिन्सको प्यान्टमा अलिकति चिसो हान्यो। हामी अलिकति हामी अलिकति मूर्ख हो कि के हो होइन, मूर्ख भन्दा पनि नथाहा पाएको भनौँ न। अब फर्स्ट टाइम बाइकमा यसरी यात्रा गरेर होला। तर कपडा चाहिँ गाइज विन्ड प्रुफ होइन, वाटर प्रुफ, यो जति पनि प्रुफवाला कपडा भेटाउनुहुन्छ सब प्रुफवाला कपडा हाल्नु होला। जिन्सको प्यान्टमा चाहिँ हिँड्दै नहिँड्नु होला। जिन्समा भन्नुपर्दाखेरि चाहिँ मेनमा चाहिँ जिन्समा चाहिँ हिँड्दै नहिँड्नुहोस्, किनकि जिन्स त अब हामीले नथाहा पाएर हालिहाल्यो। अहिले बिहानको 8 बजेर 15 मिनट गयो यो मार्फामा। मार्फाबाट चाहिँ हामी 8:15मा हिँड्यौँ अनि मुक्तिनाथसम्मको बाटोमा चाहिँ टाइम our चाहिँ 1 घन्टा 5 मिनट भनेर देखाएको छ। अनि हामी अब अलिकति चिसो पनि छ, हिजो पानी पऱ्यो हल्का, त्यही भएर हामी बरु बिस्तारै जाने कोसिस गर्छौँ। हामीलाई हतार त्यस्तो केही पनि छैन, बिस्तारै जान्छौँ। स्याङफोला थकाली सामुदायिक होमस्टेमा हार्दिक स्वागत छ अरे। ओहो, हामी हिजो यता मासतिर बस्यो भने हुँदो रहेछ। मलाई होटेलमा भन्दा चाहिँ होमस्टेतिर बस्न मन लाग्छ, त्यही भएर आज हाम्रो आजको प्लान चाहिँ हामी यहाँबाट जोमसोम मार्फा कतै नबसिकन हामी नाउरीकोट जाने भन्ने प्लान छ। अनि नाउरीकोट गएर नाउरीकोटमा चाहिँ होमस्टेमा बस्ने कि भन्ने प्लान छ। Let's see के हुन्छ। आमा कस्तो साह्रो दामी हिउँ परेको रहेछ नि मासतिर त। आहा, I don't know क्यामेरामा देखिन्छ देखिँदैन, अब यो क्यामेरामा सायदै नदेखेला, तर देख्नुभयो भने कस्तो राम्रो हिउँ पऱ्यो। हिजो पानी परेको थियो हल्का, अनि माथितिर चाहिँ हिउँ परेछ, कस्तो रमाइलो देखेको। जोमसोम बजार आइपुग्न लाग्यौँ। एयरपोर्ट देखिरहेको छ यहाँबाट, यो तल चाहिँ एयरपोर्ट रहेछ। जोमसोमै बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा, पोखरा त होइन जाजरकोट हो है फेरि हाम्रो घर चाहिँ। जोमसोम बजारमा इन्ट्री भयो हाम्रो। यो चाहिँ सैनिक ब्यारेक रहेछ यता मासतिर चाहिँ, अनि तलतिर चाहिँ एयरपोर्ट रहेछ। अब यहाँदेखि कागबेनी चाहिँ 9 किलोमिटर भनेर देखाइरहेछ, अनि मुक्तिनाथ चाहिँ 25 किलोमिटर छ। अब रफ्तारमा गयो भने त खै अहिलेसम्म बाटो त राम्रै देखिरहेको छु, अब रफ्तारमा गयो भने त अलि चाँडै पुगिन्छ होला। तर यति चिसो छ कि हिजो झन् पानी पऱ्यो मासतिर, लेक मासतिर हिमालमा, अनि मासतिर हिउँ पनि परिरहेको रहेछ। हिजो पानी पऱ्यो यतातिर, अनि चिसो एकदमै चिसो छ। त्यही भएर हामी चाहिँ 40भन्दा धेरैको स्पिडमा नजाऊँ कि, 40-45भन्दा धेरैको स्पिडमा नजाऊँ कि भन्ने सोचिरहेको हो। बिस्तारै हिँडिरहेछौँ। ओहो, यो साइडमा त घाम पनि लागेको छैन अझै, त्यही भएर अलिक चिसो फिल भइरहेछ। हेर त च्याङ्राहरू चराइराख्नु भएको रहेछ। If bike ride गर्न नचाहने, मजाले आनन्दले आफूले स्ट्रेस फिल नलिकन अब एडभेन्चर गर्न चाहनुहुन्छ भने त of course bike is the best option होइन। तर एडभेन्चर गर्दिनँ, मजाले आनन्द स्ट्रेस फ्री आनन्द पारामा जान्छु भन्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ यो ट्राभल्सहरूको गाडीहरू पनि टन्नै पाउँदो रहेछ। जस्तो कि यो ठुलो भ्यान हाइसदेखि लगेर बसदेखि लगेर होइन, सानो यो कारहरूसम्म सबै सबै ट्राभल्सहरूको हुँदो रहेछ। अनि फ्यामिलीमा चाहिँ स्ट्रेस फ्री भएर मजाले आनन्दले जान्छु भन्नुहुन्छ भने चाहिँ ट्राभलसँग कन्ट्याक्ट गरेर आउनुभयो भने त्यो पनि एउटा बेस्ट अप्सन हो। तर बाइकमा आउनुको मजा बेग्लै छ। लाइफमा हरेक कुराको एक्सपिरियन्स किक लिनुपर्छ अरे क्या होइन। अनि त्यही भएर यो पनि एउटा नयाँ एडभेन्चर हो। चिसो चाहिँ अति चिसो है। ओहो, औँलाको टुप्पा त यो पुरै फ्रोजन हुन्ला जस्तो कस्तो कस्तो भइरह। अतिथि देवो भव, गेस्ट are like God. यो चाहिँ हामी हिन्दू कल्चर अनि हामी नेपाली समुदाय एकदम राम्रो कल्चर हो यो चाहिँ, अतिथि देवो भव भन्ने चाहिँ, गेस्ट are like God होइन। किनकि युरोपियन कल्चरमा यस्तो केही पनि हुँदैन, भाँडमै जाऊ गेस्ट सेस भन्ने यिनीहरूको एउटा कन्सेप्ट क्या। हस्पिटालिटी भनेको लाइक उनीहरूको लागि एउटा हस्पिटालिटी होइन कि होटल सेक्टर भनेको उनीहरूको बिजनेस हो। यहाँनिर बोर्ड रहेछ, लोमान्थाङ जानलाई चाहिँ यता माथि, अनि डोल्पा यहाँदेखि चाहिँ डोल्पा छुट्टिँदो रहेछ है। डोल्पा जानलाई चाहिँ यता रहेछ। यो तलको बाटो जानुभयो भने चाहिँ डोल्पा गइदो रहेछ। अनि यता माथि आउनुभयो भने चाहिँ यो अहिले म गइरहेको रुट जानुभयो भने चाहिँ लोमान्थाङ जानु हुँदो रहेछ। अनि यो तलको बाटो जानुभयो भने चाहिँ डोल्पा रे है। अब I'm not sure कस्तो छ बाटो चाहिँ, सायद मैले एकचोटि घुमन्तेको कि कसको भिडियो हेरेको थिएँ। वा अगाडि हेर त च्याङ्राहरू, ओहो।
भिडियो बनाऊ।
कताबाट जाऊँ आमा? छेउबाट? छेउबाट जाऊँ होला। ल छेउबाट गयो है। ओहा कति जस्तो छ होला
सानो यति धेरै हेर्न सकिन्छ त।
है।
बिचरा कसरी केयर गरिराख्नु भएको छ।
आहा, ब्युटी अफ मुस्ताङमा पर्छ यो पनि है। अब यतातिर चाहिँ अलिकति घाम जस्तो देखेर होला हल्का चिसो अलिक कम भए जस्तो फिल भइरहेछ। कागबेनी 3 किलोमिटर रे यहाँदेखि। मुक्तिनाथ माथि, कागबेनी जानलाई चाहिँ तल जानु पर्दो रहेछ। Alert for high altitude sickness रे है। यहाँदेखि माथि चाहिँ अब अलिकति एलर्ट नै देखाएको छ। हिमाल guys, look at that हिमाल। तल काली गण्डकी, माथि हिमाल, बिचमा सर र यस्तो राम्रो बाटो, अनि मुक्तिनाथसम्मको मुक्तिनाथको दर्शन। कस्तो पुरै त्यो डाँडो सेतै क्या, I mean खडेरीला जस्तो क्या, पुरै केही पनि छैन भने। कागबेनीमा तपाईँहरू सबैलाई स्वागत छ। मुक्तिनाथ जानको लागि माथि अनि लोमान्थाङ जानको लागि चाहिँ सिधा रे। हामी चाहिँ मुक्तिनाथतिर जाने, त्यही भएर हामी लाग्यौँ मासतिर। उकालो उकालो रहेछ बाटो। प्रेम गीतमा प्रदीप खड्का हामफालेको भिड त्यही हो क्या।
होइन होला।
एकदम साँच्चीकै नै रमणीय स्थल छ है। एकदम ट्रुली भन्नुपर्दा एकदम साँच्चीकै राम्रो ठाउँ छ। एकचोटि टाइम मिलाएर फ्यामिलीसँग साथीहरूसँग आउनु होला सबैजना है। अनि लाइफमा एकचोटि अवश्य पनि भिजिट गर्नै पर्ने ठाउँ हो यो। वा अगाडि हिमालमा हिउँ परेको, ओहो आहा, चट्ट लाएर ल हेर्नुहोस् त। बेला बेला हाम्रो लोकेश ओली सर जस्तो पनि बनिदिउँ न। आहा, हिमालकै नजिक पुग्यौँ जस्तो फिल भयो। ए हे, यहाँ त घोडाहरू पनि पाउँदो रहेछ। घोडाहरू चढेर टक्क जानलाई हो कि के हो? हामी घोडा चढी जाने हो?
कहाँ नजाने, फोटो भिडियो जस्तो खिच्ने, के आएर खिच्ने, रिटर्न भएर खिचौँ है, ढिलो भइसकेको छ।
पहिला के गर्ने, मन्दिर जाने कि उ त्यो गर्ने?
के
घोडाहरू रहेछ नि त, घोडामा चढेर जाने हो कि मुक्तिनाथ भने?
हिँड्नु जाम बाइकमा।
त्यो पनि एउटा एक्सपिरियन्स हो। अहिले फोटो चाहिँ खिचौँला नि, हुँदैन?
के घोडामा?
अँ, घोडा चढेर। आहा, अब त हिमालकै काखमा आइपुग्नला जस्तो फिल भइरहेछ मलाई चाहिँ। अनि यस्तो सुन्दर ठाउँ देखेपछि माया नबसेर के बस्छ त? बस्ने भनेकै माया हो नि। साँच्ची कस्तो साह्रो गुजबम टाइपको त्यो मेरो शरीरमा गुजबम टाइपको हुन्छ नि, काँडा टाइपको त्यो उम्रिरह भने यो यस्तो सुन्दरताको ठाउँ देखेर। I don't know, भिडियोमा अब त्यस्तो साह्रो राम्रो त देखा छैन होला जहाँसम्म मलाई लाग्छ, तर रियलमा हेर्दाखेरि चाहिँ वाउ वाउ वाउ, जति वर्णन गरे पनि पुग्दैन क्या। हाम्रो नेपालमा यस्तो त अझ कति धेरै ठाउँहरू छ होला क्या, जहाँ चाहिँ अब यस्तो सुन्दर सुन्दर ठाउँ, यस्तो सुन्दर सुन्दर कुराहरू, सुन्दर सुन्दर हिमाल पहाड सबै यो मिलेको सबै छ होला क्या। तर अब त्यही त हो, नेपालमा मेन त इन्फ्रास्ट्रक्चर अब चाहिने भनेको इन्फ्रास्ट्रक्चर हो, रोड हुनु पऱ्यो मेनमा। अब रोड मात्र भएर भएन, त्यहाँ गइसकेपछि त अब अभियसली जाने टुरिस्टहरूको लागि अब बिजुली बत्तीहरू हुनु पऱ्यो, स्वास्थ्य चौकीहरू हुनु पऱ्यो, अनि उचित सरसफाइ लगायत सबै कुराहरू मिलेको हुनु पऱ्यो नि त त्यही लेभलमा होइन। अनि त्यसको लागि चाहिँ गभर्मेन्टले, हाम्रो नेपाल गभर्मेन्टले चाहिँ केही न केही पहल चाहिँ चाल्नै पर्ने हुन्छ है। किनकि अब हाम्रो नेपालको आय स्रोत भनेको के छ त त्यस्तो? हामीले के चाहिँ अब निर्यात गर्न सक्छौँ त? हाम्रो केही पनि छैन होइन। धेरैजसो अब त्यही हामीले बाहिर एक्सपोर्ट गर्ने भनेको अर्ग्यानिक कुराहरू मात्रै हो। अब यो पनि एउटा अर्ग्यानिक चिज त हो जुन चाहिँ अब एक्सपोर्ट गर्न त मिल्दैन, तर टुरिस्टलाई एट्र्याक्ट गरेर हाम्रो इन्कम सोर्स चाहिँ अब हाम्रो रेभेन्यू चाहिँ अलिकति अझै जेनेरेट गर्न सकिन्छ होइन। त्यही भएर प्लिज अब नयाँ गभर्मेन्ट बन्दैछ, यो हाम्रो नेपाललाई चाहिँ टुरिज्म सेक्सनमा, हाम्रो यो नेपाललाई चाहिँ टुरिज्म सेक्टरमा अलि प्रमोट गर्नु पर्यो। अनि कहाँ कहाँ यस्तो ठाउँहरू छ सबै ठाउँमा राम्रो इन्फ्रास्ट्रक्चरहरू दिनु पर्यो, अनि सारा विश्वभर चिनाउनु पर्यो क्या नेपाल भनेको के हो भनेर। वाउ, म यही भ्यू हेरेर यस्तो रमाइलो फिल भएर चाहिँ अझ कति धेरै त हेर्नै बाँकी छ होला। पछिल्लो समयमा चाहिँ बल्ल बल्ल अलिकति अलिकति धेरै ठाउँहरूको चाहिँ मान्छेहरूलाई थाहा हुँदै हुँदै गइरहेछ। हाम्रो यो मेन त अब अहिले जति पनि युट्युबरहरू हुनुहुन्छ जसले चाहिँ हाम्रो देशमा रहेका ब्युटिफुल ब्युटिफुल प्लेसहरू घुमेर अनि आफ्नो सोसल मिडियाहरूमा स्पेसल्ली युट्युबहरूमा हाल्नुहुन्छ। अनि फर इक्जाम्पल हाम्रो घुमन्ते टिम अनि हेर्ने कथा पनि भयो एउटा, अर्को अब सिसन बानिया हुनुभयो होइन। अनि यस्तै यस्तै धेरै हुनुहुन्छ। अब मैले अब ट्याक्कै नाम चाहिँ भन्न सबैको सकिनँ, तर धेरै हुनुहुन्छ। उहाँहरूले गर्दाखेरि पनि कति धेरै कुराहरू थाहा भयो, कति धेरै ठाउँहरू थाहा भयो है। अनि let's keep like this होइन, हामीहरू सबैजना मिलेर हाम्रो नेपाललाई चिनाम विश्वभर। अगाडिको हिमाल, वाउ, त्यो हिमाल कस्तो रमाइलो रमाइलो देखिएको क्या, कस्तो राम्रो, वाउ, मनै छोयो यार। क्लोज टु मुक्तिनाथ अनि we are very close to mountain पनि है। यस्तो राम्रो हिमालहरूको काखमै आइपुगेका छौँ हामी। प्रकृतिले एकदमै उपहार दिएको ठाउँ हाम्रो नेपाल। I'm fall in love with this fucking place. कस्तो राम्रो हेर न, ऊ त्यहाँदेखि होइन यता माथिसम्म क्या पुरै हिउँ परेर सेतै भएको छ क्या, कस्तो रमाइलो। जस टाइमिङ चाहिँ हाम्रो एकदम पर्फेक्ट भयो यार। अहिले चाहिँ हामी मुक्तिनाथ पुग्यो। मुक्तिनाथ माथि यहाँ पार्किङ गर्ने ठाउँसम्म पुग्यो। अनि यहाँ चाहिँ हामीले बाइक पार्किङ गरेर अब यहाँदेखिको यात्रा चाहिँ हाम्रो मन्दिरसम्मको यात्रा चाहिँ हिँड्दै हुनेछ। यहाँको भ्यू देखाइदिइहालौँ है। वाउ, कस्तो राम्रो ब्युटिफुल। माथि चाहिँ हिमाल, ट्याक्क नजिकै हिमाल छ क्या फेरि। On the way to Muktinath. यहाँ चाहिँ हामीले पूजाको सामान किन्यौँ अनि सोधेको तपाईँहरूको हिँडाइअनुसार चाहिँ 20-25 मिनट लाग्छ भनेर भन्नुभयो।
होटल बब मार्ले। अब हाम्रो यात्रा चाहिँ यहाँदेखि माथि सिँढी चढेर हुँदैछ। हामी यहाँ मुक्तिनाथ मन्दिरको प्रवेशद्वारमा आइपुग्यौँ। माथि हिमाल छ, हिउँ अलिकति परिरहेछ। अनि यसकै छेउमा हेर्ने हो भने यहाँनिर पनि हिमाल छ। मुक्तिनाथ मन्दिरको प्रवेशद्वार। ल फाइनली हामी मुक्तिनाथ मन्दिरको मेन गेटमा पुग्न लाग्यौँ। सास बढेर स्याहाँ भइरहेछ, अलि चिसो छ। मुक्तिनाथको गेट अनि मेन गेटबाट देखिने भ्यू। हिउँ परेर झन् एकदमै राम्रो देखेको छ। अब यहाँबाट हामी भित्र छिरौँ। सम्ब गुम्बा जाने बाटो यता। मन्दिर अलि माथि रहेछ। यो मेन गेटबाट पनि हल्का थोरै हिँड्नु पर्दो रहेछ। ल, धर्म कर्ममा पनि विश्वास आस्था चाहिँ हुनुपर्छ। मानव हुनुमा एउटा मानवत्व जगाउँछ। यहाँ यसरी डोलीमा पनि आउने रहेछन्। ल, हाम्रो 2 दिनको निरन्तर यात्रापछि आज मुक्तिनाथ मन्दिरमा धाम। मान्छेहरूको चाहिँ अलिकति लाइन हुँदो रहेछ है। गेट चाहिँ मन्दिरको ढोका चाहिँ उतापट्टि छ, अलि अगाडि छ। अनि मान्छेको चाहिँ पुरै लाइन छ दर्शन गर्नको लागि, लाइनमा बस्नु पर्दो रहेछ। यहाँ भित्रसम्म छ, उता भित्र माथि।
यति बेलाको मौसम चाहिँ एकदमै चिसो भएको कारणले गर्दाखेरि हामी चाहिँ अलरेडी हिजो मार्फामा चाहिँ चिसो भइसकेको थियो, उतै पानीमा हल्का भिजेर, अनि त्यही भएर आज बिहान पनि नुहाएर आएको। सो अलिक चिसोमा सकिँदैन कि भनेर हामीले पुरै धारामा चाहिँ अब स्नान नै चाहिँ गरेनौँ, तर हल्का पानी भए पनि आफ्नो शरीरमा भए पनि छम्कनु पर्छ भनेर सबै धाराबाट पानीहरू चाहिँ आफ्नो शरीरमा चाहिँ पानीहरू चाहिँ छम्क्यौँ।
हामीहरू चाहिँ अहिले अब लाइनमा लागेको। लाइन एकदमै लामो रहेछ, थाहा छैन सायद अब लाग्छ होला 1 घन्टा, 45 मिनट 1 घन्टा त ढुक्क लाग्छ। लाइन एकदमै लामो छ। चल चल चल, गाडी स्टार्ट गर, गाडी स्टार्ट गर, चल चल।
नरिवल चढाउनको लागि।
नरिवल फोड्नको लागि
ल एकचोटिमा सक्नुहुन्छ कि नै उहाँले? Let's see.
ल है,
माथि छर्किनुपर्छ है पानी, हेर्छु फेरि। 1 2 3 go. Good.
अलिकति खाऊँ न है। हाम्रो मुक्तिनाथको दर्शन गरेर सकियो। अब फर्किने क्रममा यसो दुई चारवटा ठाउँहरू, दुई चारवटा कुराहरू देखाइदिउँ भनेर। अनि पुरै माथिदेखि हिउँ परिरहेछ है। यहाँ चाहिँ मान्छेहरू बस्नलाई यो लामो लामो स्टुलहरू रहेछ। अनि यता चाहिँ स्नान कुण्ड जस्तो छ होइन, यहाँ चाहिँ डुबुल्की मार्ने रहेछ। अनि मुक्तिनाथ मन्दिरको यो मन्दिरको ढोका चाहिँ यहाँ छ, अनि यहाँबाट भित्र छिर्ने, भित्र चाहिँ फोटोहरू भिडियोहरू बनाउनु नमिल्दो रहेछ। यस्तो छ मुक्तिनाथ, अनि माथि अलिअलि हिउँ परिरहेको रहेछ। त्यसपछि लगत्तै त मजाको हिउँ परिरहेछ। यो चाहिँ मुक्तिनाथ मन्दिरदेखि अलिकति यता राइट साइडमा रहेको बुद्ध पार्क, जहाँ चाहिँ यस्तो माथि पुरै हाम्रो यो बुद्धिस्ट धर्मावलम्बीहरूको ऊहरू टाँगेको छ। अनि यहाँ चाहिँ बुद्धको स्ट्याचु रहेछ यता। हामी यता अगाडिबाट हेरौँ। हिजो पानी परेर नि एकदम राम्रो भएछ, मिठो हिमालहरू देखिरहेछ हिउँ परेको। बुद्धको स्ट्याचु चाहिँ त्यहाँ छ।
यति दर्शन गरेर फर्किँदै गर्दा हामीहरू चाहिँ बाटोमा दुईजना आमाहरू चाहिँ भजन कीर्तन गर्दै भक्तिको गीत गाउँदै फर्किराख्नु भएको थियो।
भक्तजनले नारायणले लाउनुहुन्छ पार, मुक्तिनाथ भगवानलाई मनले नमस्कार, मुक्तिनाथ भगवानलाई मनले नमस्कार, मुक्तिनाथ भगवानलाई मनले नमस्कार। कहाँबाट आउनुभएको तपाईँहरू?
हामी जाजरकोट खलङ्गादेखि।
ए, हामी चाहिँ दोलखा जिल्ला भीमेश्वरको मन्दिर भएको ठाउँबाट आएको।
हजुरहरू चाहिँ दोलखा। ए,
हामी कालिम्चोक दोलखा भीमेश्वर।
हामी चाहिँ जाजरकोटदेखि आएको है।
त्रिपुरा सुन्दरी बालकुमार कालिङ चोकीमा।
मुक्तिनाथको दर्शन गरेर पनि सकियो। हामी चाहिँ फर्किँदै अब सुन्दर सुन्दर दृश्य सँगसँगै सुन्दर भ्लगर, सुन्दर दृश्यको ठाउँमा, सुन्दर जग्गामा हाम्रो मुक्तिनाथको दर्शन पनि गरेर भ्याइयो। अब हामी यहाँदेखि चाहिँ धुम्बा लेक जाने भन्ने प्लान छ है त। ल अब वे टु धुम्बा लेक। अनि अहिले टाइम भन्नुपर्दाखेरि चाहिँ ट्याक्कै 1:22 गयो। अनि यहाँबाट चाहिँ अब हामी धुम्बा लेकतिर जाँदैछौँ। अब see you guys at Dhumba lake.
मुक्तिनाथको दर्शन गरेर फर्किँदै गर्दाखेरि चाहिँ लगभग लगभग 1, 1:30 भइसकेको थियो। त्यो टाइममा चाहिँ एकदम धेरै हावा चलिरहेको थियो। यदि तपाईँहरू पनि मुक्तिनाथको दर्शन गरेर त्यो बेलामा फर्किँदै हुनुहुन्छ भने अलिकति सतर्कता, अलिकति अवेर भएर आउनुहोला।
यति बेला चाहिँ हामी मुक्तिनाथबाट निस्केर धुम्बा लेकतिर जाँदै गर्दाको दृश्य हो यो। हामी चाहिँ खासमा मुक्तिनाथबाट फर्कँदै गर्दा जोमसोम अलिकति अगाडि जोमसोममा चाहिँ उतैबाट राम्रो बाटो रहेछ, पिच भएको बाटो रहेछ। तर हामी चाहिँ जोमसोमबाट सिधै यता मार्फातिर लाग्दै गर्दा बिचमा स्याङ भन्ने गाउँबाट चाहिँ धुम्बा लेक जान खोजिरहेको थियौँ। अब हामीलाई बाटोको बारेमा राम्रोसँग थाहा भएन, नत्र हामी चाहिँ उतैदेखि जान्थ्यौँ। तर हामी यता स्याङ गाउँमा आएर स्याङबाट अलिकति भित्र स्याङ गाउँभित्र छिर्दाखेरिको यो अलिकति अफरोड, अनि प्लस यो कालीगण्डकी नदीमा पनि पक्की पुल रहेनछ, त्यहाँ पनि काठको पुल रहेछ, काठे पुल रहेछ। काठे पुल क्रस गरेर अनि त्यहाँबाट फेरि पारिपट्टि गएर पारिपट्टिबाट अफरोड एकदम उकालो टफ अफरोडमा गइयो। अनि त्यो अफरोड हुँदै चाहिँ हामी धुम्बा लेक पुग्यौँ। माथि पुगेपछि चाहिँ बल्ल रियलाइज भयो कि त्यहाँदेखि उता जोमसोमदेखि आउने बाटो चाहिँ एकदम पिच रहेछ, एकदम राम्रो रहेछ भनेर। अनि तर अब नेक्स्ट टाइम यदि तपाईँहरूले पनि यो भिडियो हेर्नु भएको छ भने धुम्बा लेक जानलाई चाहिँ माथि जोमसोमदेखि नै छुटेर जानु होला, यता स्याङदेखि चाहिँ नजानु होला। स्याङको बाटो चाहिँ अलिकति अप्ठ्यारो छ।
ल धुम्बा लेकमा आइयो है त, फाइनल्ली धुम्बा लेकमा आइयो। तर धेरै मेहनत गरियो यार, तेरिका। धुम्बा लेकदेखि देखिने भ्यू हो यो चाहिँ, प्रवेशद्वार। हावा एकदम धेरै हावा चलिरहेछ।
लेकलाई बाई बाई भन्दै हामी अब निस्किन लागेको यहाँदेखि है।
धुम्बा लेकमा हामीले दुई चारवटा फोटो अनि भिडियोहरू खिचेर चाहिँ हामी आधा घन्टा जस्तो बसेर त्यहाँबाट निस्क्यौँ। एकदम धेरै हावा पनि चलिरहेको थियो। अब धुम्बा लेक सँगसँगै जोमसोम र मार्फालाई पनि बाई भनेर हामी नाउरीकोटतिर निस्किँदैछौँ। सो अब बाँकी भिडियो चाहिँ नाउरीकोटदेखि हुन्छ। यतिन्जेलसम्म हेरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि see you guys on next video at Naurikot है त।